आयो साथीहरू, यहाँ एउटा पाकेको। मेरो सम्पत्ति त यहाँ छ अनि। यस्तो डेन्जर झार छ हौ अनि। बोडीको बिउ उयो पत्तै चुडाइदिएछु मानु। हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. So आज चाहिँ मैले बिहानबाट भ्लग स्टार्ट गरेको छु। म चाहिँ आज एकदमै खुसी छु किनभने मेरो च्यानलमा पनि 1K family पुगिसक्नु भएको छ। सो सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु र यसरी नै साथ सपोर्ट दिँदै जानुहोला। यहाँ चाहिँ मम्मी हुनुहुन्छ, जुत्ता लाउँदै हुनुहुँदो रहेछ। हेलो हेलो गरिदिनु न।
स्वर आउनु परेको छ के हो?
स्वर आउनु परेको छ के हो?
के भएको छ र स्वर चाहिँ? स्वर आउनु परेको छैन अरे। म चाहिँ साग टिप्न जाँदैछु साथीहरू, तोरीको साग है, एकदम मिठो हुन्छ साग। म चाहिँ यहाँ जाँदैछु भाँडा बोकेर। यस्तो छ क्या बाटो चाहिँ, फेरि डेन्जर छ नि। अरे फेरि हान्छु मर्ने गरी। अरे टक्कै दिन्छु हौ म। यही त भन्नुभएको होला नि साग। साग चाहिँ यहाँ छ साथीहरू, यस्तो मजाले आएको छ क्या तोरीको, हेर्नु न। यहाँ चाहिँ खोर्सानीको बिउ राख्नु भएको होला सायद। ओइ ओइ, हेरौँ ल। ए, खोर्सानीको बिउ, खोर्सानीकै त होला नि। यस्तो मजाले राख्नु भएको छ टनेल लाएर यसरी। अब चाहिँ साग टिपौँ है साथीहरू। बोडी पनि छ क्या यहाँनिर, बोडीको। ला आयो, किन चुडिँदैन भन्छु, दह्रो न दह्रो किन हुन्छ भनेको त हेर्नु न साथीहरू। बोडीको बिउ उयो पत्तै चुडाइदिएछु मार्नुहुन्छ ला। के भएको, म साग चुडाउनु आएको अनि बोडीको पत्ता चुडाएर हुन्छ बोट, मार्नुहुन्छ होला। यो चाहिँ नि साथीहरू जरैसँग उखेलेर अनि यसको जरा चाहिँ काटेर फ्याल्नु पर्ने अरे। म चाहिँ फेरि चुडाउनु मात्रै होला भन्दैछु। सानो मसिनो मसिनो छ फेरि। ल साथीहरू, मैले साग पनि टिपिसकेँ यति। अब चाहिँ यो लगेर जान्छु, अनि लगेर छिटो छिटो पोखेर मर्यो फेरि। भाँडा चाहिँ सानो भएछ नि। के साह्रो गर्मी हौ साथीहरू, के साह्रो गर्मी। आमामामा, यस्तो गर्मी छ यहीँ। अब यो सागलाई चाहिँ यता लगाइदिउँ। पानी चाहिँ फेरि चिसो छ नि साथीहरू, फ्रिजमा राखे जस्तै। मैले चाहिँ भर्खर खाना खाइसकेर साथीहरू, अब मेरो चाहिँ काम भनेको कपडा धुनु छ एक रास। हो, घाम लागेको छ पाँचवटा। मेरो काम भनेको चाहिँ यहाँ अब एक आरी लुगा धुनु छ साथीहरू। मलाई पर्खेर बसिरहेछ, हेरिरहेछ उनीहरू पुरा। अनि अस्ति मैले किम्बु देखाएको थिएँ नि तपाईँहरूलाई, यहाँ हाम्रो घरमै पनि छ क्या ठुलो बोट, अनि पाकेछ, मैले भर्खर चाहिँ देखेँ। एक दुईवटा त्यस्तो धेरै पनि पाकेको छैन। अनि मलाई पाकेको देखेपछि फेरि खानु मन लागिहाल्छ। आँखै अगाडि हुन्छ, घर छेउमै छ आँखै अगाडि, अनि कहिले पाक्छ। ए, अब यो चाहिँ चुडाइदिउँ। ओइ, झन्नै तर धेर पाकेर क्या। यहाँ पनि रहेछ। यति नै हो साथी पाकेको। धुक्क। केले तान्नु हौ? यसले नै तान्नु कि क्या हो? वाइ, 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 आइज, आइज, आइज।
आयो साथीहरू, यहाँ एउटा पाकेको रहेछ। अह उयो यहाँ पनि रहेछ। यो एउटा भयो होइन, अनि यहाँ पनि देखेँ क्या मैले, यहाँनिर पनि रहेछ। ओइ अनि आ झऱ्यो। घाम पनि कतिवटा लागेको छ साथीहरू। आम्मामामा। म चाहिँ यहाँ झार काट्नु गएको अब बारीतिर, झारले खत्तम गरेछ। म चाहिँ लागेको साथीहरू। उतल फुपू पनि बारीतिर हुनुहुँदो रहेछ, यहाँ खन्दै हुनुहुन्छ। फुपू घाम छ नि घाम। यस्तो यो मकै बारीभित्र सबै झार आएर हैरान। यो मकै बारीभित्रको काट्नुपर्ने यार। ए फुपू, आलु निस्केको चाहिँ यहाँ लाउनु पेचामा। आलु गाइज, आलु खाएर हुन्छ। पानी नपरेर सुक्खा लाग्यो बारीतिर नि। मेरो सम्पत्ति त यहाँ छ नि। कस्तो राम्रो फुल बारीतिर फुलिरहेको छ, के गर्नु। यस्तो डेन्जर झार छ हौ, अनि के आएको हो यो यस्तो। आम्मामा, हेर्नु न यहाँ आलु मकैलाई नै छोप्ने गरी आइरहेछ। अब म चाहिँ भटाभट काट्छु साथीहरू, अब यसरी भुलेर बस्नु हुँदैन। म चाहिँ यहाँ ठोस्ने खोज्नु हिँडेको साथीहरू। आया यहाँनिर देखेको थिएँ मैले ठोस्ने लोस्ने, यत्रो यत्रो छ हेर्नु न यहाँ। यस्तो कलिलो चाहिँ खानु मिल्छ क्या। वाउ, ए हो छिटेको रहेछ दुईटा। आथा यहाँ पनि तिनवटा भेट्यो, तिनवटा ठोस्ने। ओइ ओइ ओइ, अब घर गएर खाने हो तिनवटा ठोस्ने। रुगा पनि लाग्ने रहेछ। यहाँ काट्दै हुनुहुन्छ आप्पाले च्याउ चाहिँ। यस्तो भिड पाखामा छ यहाँ। कस्तो काफल चाहिँ नफलेको, काफलको बोट चाहिँ यहाँ
नफल्ने बोट,
फल्ने बोटमा पनि फलेको छैन रहेछ। ए म त यो भाँडा पो बोकेर आएको त। ओ गिद्धे च्याउ जो अस्तिको त राम्रो थियो त, अनि यो त सुकेको जस्तो भएछ त।
बुढो भएछ।
अझै
यसो गर, अलिअलि यसो यसो गर कि
ल साथीहरू, अब चाहिँ सब्जीको लागि रेडी गरौँ। स्याउ स्याउ काटेर यसको यो माथि माथिको चाहिँ यसरी कोट्याउनु पर्दो रहेछ। म त फर्स्ट टाइम नै देखेको यो त, योभन्दा अगाडि देखेको थिइनँ। सुकेछ क्या लास्टै।
सो गाइज, तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुलिदिनु होला। सो म चाहिँ अलिक बिरामी छु, त्यही भएर चाहिँ भिडियो अलिक ढिलो ढिलो आइरहेछ। सो त्यही हो, मलाई चाहिँ सन्चो छैन र पनि अन्तिमसम्म बोर नमानी हेरिदिनु होला मेरो भिडियोलाई। सो आजको लागि यति नै। Thanks for watching my video. Bye everyone.